गर्दा हामी त्यसको प्रतिवाद र प्रतिरोध गर्दै हामी यो हाम्रो लाखे नाचहरू, हामीले अन्य विभिन्न हाम्रा सांस्कृतिक नाचहरूलाई चाहिँ अझ सशक्त ढङ्गले प्रदर्शनी गर्नुपर्छ। लाखेका खुट्टाहरूले, लाखेका नाचहरूले परिवर्तन विरोधीहरूलाई किनारा लाउनुपर्छ, अब कुल्चिनुपर्छ। म तपाईँलाई आह्वान पनि गर्छु।
नेपाल बहुजातीय बहुधार्मिक विविधताले भरिएको अत्यन्तै राम्रो फुलबारी हो। राष्ट्रगानले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौं किसिमका फुलका थुङ्गाहरूको एउटा साझा देश हो नेपाल। र त्यस्तै सयौं थुङ्गाहरूमध्येको एउटा अत्यन्तै सुन्दर थुङ्गा नेवार समुदाय रहेको छ। साथै एउटा नयाँ संस्कृतिको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। तपाईहरुले साथ दिनुहुन्छ श्रम संस्कृतिलाई बढाउनका लागि? साथ दिनुहुन्छ कि हुन्न? हो।
नमस्कार, एनटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहेका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यहाँहरूलाई लाखे धरानको भानुचौकमा।
यहाँलाई अबको एक मिनटमा आफ्नो प्रस्तुति छोट्याइदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद युनिक लाखे समूह धरानलाई म धन्यवाद दिँदै यहाँको संयोजक अथवा अध्यक्षज्यूलाई स्टेजमा आफ्नो मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दै अगाडि आइदिन अनुरोध गर्दै म यो मायाको चिनो ग्रहण प्रदान गरिदिनको निमित्त धरान उपमहानगरपालिका वार्ड नम्बर धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई स्टेजमा मायाको चिनो वितरण गरिदिनु हुन अगाडि आइदिनु अनुरोध गर्दै अध्यक्षज्यूलाई पनि म अगाडि आइदिनु अनुरोध गर्दछु र युनिक लाखे समूहका अध्यक्ष वा संयोजकज्यूलाई अगाडि आमन्त्रण गर्दछु। र अबको पालो शुभकामना मन्तव्यको।
संस्कृति र नृत्यहरू हामीले नाच्दै गाउँदै आएका छौँ र यो देशको बहुजाति बहुसांस्कृतिक भाषा भनेर हामीले नाचिन्छ, गाइन्छ अनि राष्ट्रगानमा पनि गाइन्छ। तर एकात्मक राज्य सत्ताले मात्रै एक्लो जातिलाई एकल सत्ता चलाइरहेको अवस्था पनि देखिएको छ। त्यसो भएको हुनाले तपाईँ हामी के भन्न चाहन्छौँ भने यही स्टेजबाट सबै जात जाति वेशभूषालाई संरक्षण गरियोस् र एक रूपमा हेरियोस् सरकारबाट भन्ने म एउटा पहिलो शब्द राख्न माग्दछु। त्यसरी नै हामी हरेक क्षेत्रबाट मान्छेलाई उसको जिन्दगी गुमाउनु पर्छ भने सबभन्दा पहिला उसको भाषा, लिपि र उसको संस्कार संस्कृति मारिदिनुपर्छ। त्यो जाति आफै मरेर जान्छ अरे। त्यस कारणले यो नीति चाहिँ कुनै हालतमा पनि अपनाएको हुनुहुँदैन सरकार। त्यसो भन्दै आजको यो विशेष स्पेसल कार्यक्रम हामी यो देशमा हुर्केका सानैदेखि लाखे मन पराउने, विशेष गरेर मेरो बालबच्चाहरू नाति नातिनीहरूले पनि यो लाखे हेर्नु जाने भन्ने एकदमै उद्घोष एकदमै मन पराउने भएको हुनाले यो सबै जातिको धर्म, भाषा, डान्स, संस्कृति सबैले जगेर्ना गर्नुपर्छ र यसरी नै हामी यो देशमा अगाडि बढ्दै हाम्रो राष्ट्रियता कायम गर्नुपर्छ भन्दै आजको विशेष शुभकामना लाखे जात्रा टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। नोगेन सेवारो, नमस्कार।
धरान 15 युवा
दर्शक महानुभाव, मेयर, उपमेयर र जनप्रतिनिधिहरू पनि हुनुहुन्छ यतिखेर।
स्टेजमा यहाँलाई चाँडोभन्दा चाँडो समयको सदुपयोग गर्दै अगाडि आइदिनु अनुरोध गर्दछु।
अब पनि धरान 15 को लाखे समूहको प्रस्तुति छ दर्शक महानुभाव यहाँ।
प्रेम श्रेष्ठज्यू जहाँ भए पनि मास्तिर यो स्टेजभन्दा मास्तिरको होटलमा सम्पर्क गरिदिनु हुनको लागि यहाँहरू आफ्नो टोलीसँग सम्पर्क राखिदिनु अनुरोध गर्दछु। सुरुवात गरिदिनु हुनको लागि धरान 15 लाखे समूहको समय सुरु, यहाँलाई 6 मिनट दिइनेछ।
दर्शक महानुभाव, धरानको भानुचौकमा धरान 15 को यो लाखे प्रदर्शन यसरी भइरहेको छ।
महेन्द्र विक्रम अध्यक्षज्यूलाई पनि
जात्रा लाखे नाच प्रदर्शनी कार्यक्रमका अध्यक्ष एवं नेवा देवदेवका अध्यक्षज्यू, यो प्रदर्शनीमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, संसदीय युवा सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी नेवा देवदेवीसँग सम्बन्ध रहनुभएका विभिन्न तहका अग्रज अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाभन्दा बाहिरबाट आउनुभएका इटरी र केराबारीबाट आउनुभएका अतिथिज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा जोजोलोपा अभिवादन, नमस्कार। विशेष गरेर यो लाखे नृत्य प्रदर्शनी जो भानुचोकमा आयोजना गरेर न्यायदेवले आफ्नो सांस्कृतिक पहिचानलाई धरानमा स्थापित गरेको छ, यसका लागि म नेवा देवदेवलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, जातीय विविधता भएको, विविध जातीय समुदाय बसेको विविधतायुक्त समाज छ, देश छ र यो देशमा रहेका हामी नागरिकहरूले आफ्नो सांस्कृतिक पहिचानलाई स्थापित गर्न, आफ्नो जातीय पहिचानलाई स्थापित गर्न, आफ्नो धार्मिक पहिचानलाई स्थापित गर्नका निम्ति हामीले हाम्रो राज्यले दिएको संवैधानिक अधिकार प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। यस क्रममा न्यायदेवले आफ्नो लाखे नृत्यलाई जुन ढङ्गले प्रस्तुत गरेको छ, यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ। हामी एक भाषाले अर्को भाषालाई सम्मान गर्ने, एक संस्कारले अर्को संस्कृतिलाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने एउटा संस्कृतिको विकास गरेर यो नयाँ नेपालको संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्न सकेनौँ, बचाउन सकेनौँ भने हाम्रो आफ्नो चाहिँ जातीय पहिचान, हाम्रो धार्मिक पहिचान, हाम्रो सांस्कृतिक पहिचानको चाहिँ अन्त्य भएर जानेछ। त्यसैले गर्दाखेरि हामीले हाम्रो जातीय समुदायहरूभित्र रहेका विभिन्न सांस्कृतिक पहिचानलाई स्थापित गरेर अगाडि बढ्नु अहिले बढ्नुपर्छ। त्यसका निम्ति तपाईँहरूले जुन प्रयत्न गर्नुभयो, तपाईँहरूले जुन कार्य गर्नुभएको छ, त्यसका लागि म फेरि पनि बधाई दिन चाहन्छु। हाम्रो देश नेपालमा जातीय विविधतालाई गलत ढङ्गले चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, तर हामी भन्छौँ यो जातीय विविधता यो देशको सम्पत्ति हो, यो सांस्कृतिक विविधता यो देशको सम्पत्ति हो। यो जातीय विविधता र सांस्कृतिक विविधतालाई हामीले अनुपम अधिकतम सदुपयोग गरेर देशको चाहिँ समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। देशमा रहेका विभिन्न भावनालाई एउटा उत्साह र ऊर्जामा विकासमा जोड्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी लागौँ। आज अघि पनि जातको रेखा कोरेर, संस्कृतिको रेखा कोरेर मान्छेलाई विवादको पर्खालतिर, विवादको चाहिँ भड्खालोतिर लगेर देशलाई दुर्गतितिर लैजानको निम्ति, दुर्दशाको निम्ति लैजानको निम्ति केही तत्त्वहरू लागिरहेका छन्। खबरदार, हामी त्यसको प्रतिवाद र प्रतिरोध गर्दै हामी यो हाम्रो लाखे नाचहरू, हामीले अन्य विभिन्न हाम्रा सांस्कृतिक नाचहरूलाई चाहिँ अझ सशक्त ढङ्गले प्रदर्शनी गर्नुपर्छ। लाखेका खुट्टाहरूले, लाखेका नाचहरूले परिवर्तन विरोधीहरूलाई किनारा लाउनुपर्छ, अब कुल्चिनुपर्छ। म तपाईँलाई आह्वान पनि गर्छु, त्यो अनुरोध पनि गर्दछु। किन भन्दा हामी नाचेकोमा, हामी हाँसेकोमा, हामी मिलेकोमा कोही दुखी बन्छ भने त्यसका आँखाहरू फोडिदिनुपर्छ, त्यसका दुष्ट मनहरूलाई तोडिदिनुपर्छ। त्यो आह्वान र अनुरोध पनि म यो स्टेजबाट आह्वान गर्न चाहन्छु। किनभने देशमा हामी मिलेर बसेका छौँ, हामीले एकले अर्काको संस्कृतिलाई सम्मान गरेर बसेका छौँ। यो भानुचोकमा आज लाखे नाचको प्रदर्शनी हुँदैछ, यही भानुचोकमा साकेला सिलेहरू नाचिँदैछ, आज यही भानुचोकमा च्याब्रुङहरू ढोल झेम्टाहरू नाचिँदैछ। यो चोकले भन्दैछ कि यो देश, यो समाज धार्मिक विविधतायुक्त समाज हो, जातीय विविधतायुक्त समाज हो। त्यसले गर्दा एकले अर्कालाई सम्मान गर्नुपर्छ भनेर यो चोकले पनि भन्दैछ। त्यसलाई आत्मसात गर्दा अगाडि बढौँ। म त्यही आह्वान र अनुरोध गर्दै फेरि पनि तपाईँहरूको लाखे नाचको जुन प्रदर्शनी गरेर इटहरी, केराबारी लगायत विभिन्न ठाउँबाट पनि तपाईँहरूले जुन भावनालाई जोड्नु भएको छ, म आयोजक टिमलाई यसका निम्ति धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
यहाँलाई धन्यवाद ज्ञापन गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र मायाको चिन्ह वितरण गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र दुवैजनालाई यहाँलाई पनि हामी मूल्याङ्कनको निमित्त 6 मिनटको समय दिनेछौँ र यहाँको समय हुन्छ सुरु, समय सुरु।
यहाँको समय सकिन लागेको जानकारी गराउँदै आफ्नो प्रस्तुति छोट्याइदिन अनुरोध गर्दछु। धन्यवाद। यहाँको आफ्नो प्रस्तुतिको लागि धन्यवाद दिँदै संयोजकज्यू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो नेवा देदबु द्वारा आयोजित अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऐतिहासिक यो लाखे नाच प्रदर्शनी समारोहका अध्यक्ष, यस सभाका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गर्नका लागि पाल्नुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार अभिवादन टक्राउन चाहन्छु। जो जोलापा सबैजनालाई। यो बडो राम्रो खालको कार्यक्रम भइराखेको छ यहाँ। हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो संस्कार संस्कृतिलाई हामीले मानिरहेका छौँ। नयाँ पिँढीलाई, नयाँ पुस्तालाई पनि यो संस्कार संस्कृति हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजित यो प्रतियोगिता अत्यन्तै धेरै महत्त्वपूर्ण प्रतियोगिता हो भन्छु म। सुरुवातमै हामीले यहाँनिर मसिना नानीहरूले विभिन्न खालका वाद्यवादनहरू बजाएर साथै सांस्कृतिक नृत्यमा नृत्य प्रस्तुत गरेर हामीलाई छैन नयाँ पिँढीले पनि हाम्रो संस्कृति, हाम्रो छैन नेपाली मौलिक संस्कार संस्कृतिहरू ग्रहण गरिरहेका छन् भन्ने कुराको प्रमाण उहाँहरूले दिनुभएको छ। अत्यन्तै खुसीको कुरा छ। नयाँ पिँढीमा पनि यति धेरै आफ्नो संस्कृतिप्रतिको लगाव देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। यहाँ यो फ्रेमभन्दा बाहिर जति पनि उभिराख्नु भएको छ तपाईँहरू अत्यन्तै थोरै उमेरको युवा युवतीहरू, किशोर किशोरीहरू हुनुहुन्छ। तपाईँहरूले सांस्कृतिक कार्यक्रममा यत्रो धेरै मोह देखाएर, यत्रो धेरै चाह देखाएर यसरी उभिएर घन्टौँदेखि यो कार्यक्रमलाई हेरिरहनु भनेको आउँदो पिँढी आफ्नो संस्कृतिप्रति कति सचेत छ भन्ने कुराको प्रमाण हो। त्यसो भएको कारणले गर्दाखेरि हामी गर्वका साथ भन्न सक्छौँ, हाम्रो यो संस्कार संस्कृति जुन हाम्रा पिता पुर्खाले, हाम्रो पूर्वजले हजारौँ वर्ष, लाखौँ वर्ष लगाएर बनाइदिनु भएको थियो, यो संस्कार संस्कृति नै हाम्रो असली नेपालको राष्ट्रिय निधि हो, सम्पत्ति हो। यो निधिलाई, यो सम्पत्तिलाई सबैले जगेर्ना गर्नु हामी सबैको कर्तव्य रहन्छ। नेपाल बहुजातीय, बहुधार्मिक विविधताले भरिएको अत्यन्तै राम्रो फुलबारी हो। राष्ट्रगानले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं किसिमका फुलका थुङ्गाहरूको एउटा साझा देश हो नेपाल। र त्यस्तै सयौं थुङ्गाहरूमध्येको एउटा अत्यन्तै सुन्दर थुङ्गा नेवार समुदाय रहेको छ। र नेवार समुदायकै विशेष पहल कदमीमा यी कार्यक्रमहरू भइरहेको हुँदाखेरि तपाईहरुको नेवाः देय् दबू संस्था र सम्पूर्ण कम्युनिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। हामीले हाम्रो देशलाई अत्यन्तै राम्रो देशको रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्दछ। हाम्रो देश प्रकृतिले अत्यन्तै सिँगारिएको देश, साथै संस्कृतिले पनि अत्यन्तै सिँगारिएको देश। अलिकति पछि परेको चाहिँ हामी प्रविधिमा छौँ। म भन्ने गर्छु, मान्छेको विकास जम्मा तीनटा आधारमा हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। प्रविधिमा चाहिँ अलि हामी कमजोर भएको कारणले गर्दाखेरि हैन, सबै प्रविधि विदेशबाट हामीले आयात गरेर प्रयोग गरिरहेको अवस्था छ। तर मलाई विश्वास छ आउँदो पिँढीले पक्कै पनि प्रविधिको क्षेत्रमा पनि उल्लेखनीय प्रगति गर्नेछ र चाँडै नै हामी प्रविधिको क्षेत्रमा पनि अब्बल हुनेछौँ र विश्व सामु एउटा चाहिँ नि समृद्ध मुलुकको रूपमा उदय हुनेछौँ। म यो संस्कृतिको कुरा गर्दाखेरि एउटा फरक खालको संस्कृति, सबै जातिको संस्कृतिको कुरा गर्न चाहन्छु, यो नेपालकै संस्कृतिको कुरा गर्न चाहन्छु। त्यो भनेको श्रम संस्कृति। आज बिहानै है, बिहानै एक हुल मान्छे लगेर चाहिँ नि पर ओकाको पाइप डढेलोले चाहिँ खरानी नबनाओस् भनेर खन्न गएको थिएँ। धरान भनेको एउटा नयाँ संस्कृतिको सहर पनि हो। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्न रुचाउँछु म। र त्यो श्रम संस्कृतिको सहर पनि बनोस् धरान। यहाँ उपस्थितहरूमध्ये कोही तपाईँहरू श्रमदानमा आउनुभएको छैन भने प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रम गर्छौँ। र त्यो संस्कृति पनि अत्यन्तै महत्त्वपूर्ण संस्कृति हो, किनभने काम नगरिकन देशमा समृद्धि हुँदैन, उत्पादन हुँदैन, प्रगति हुँदैन। जसको कारणले गर्दाखेरि हामीले चाहिँ नि उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि अभाव, भोक र रोगले चाहिँ नि हामी दिनादिन पीडित भइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्नुका साथसाथै एउटा नयाँ संस्कृतिको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। तपाईहरुले साथ दिनुहुन्छ श्रम संस्कृतिलाई बढाउनका लागि? साथ दिनुहुन्छ कि हुन्न? हो, धरानमा मैले चाहेको नीति चाहिँ के छ भने असिन र पसिन, धुस्रै र फुस्रै है, काम गर्नु पर्यो। हामीले काम नगरेको कारणले गर्दाखेरि उत्पादन हुन सकेको छैन। हाम्रो जमिनहरू बाँझा छन्, हाम्रा खेतबारी बाँझा छन्। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने संस्कृति, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाउन सकेको हौँ। म त्यो कामना गर्न चाहन्छु, त्यो आह्वान र अनुरोध गर्न चाहन्छु। र यो आजको विशेष कार्यक्रममा यी सम्पूर्ण व्यवस्थापन गरेर अत्यन्तै राम्रो चाहिँ प्रदर्शनीको आयोजना गर्नुभएकोमा फेरि पनि एकचोटि आयोजक टिमलाई, नेवाः देय् दबूमा आबद्ध पदाधिकारी, सदस्य सम्पूर्णलाई र कलाकार भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय हो।
धरान उपमहानगरपालिकाका प्रमुख ज्यूलाई धन्यवाद ज्ञापन गर्दै अब उहाँलाई मायाको चिन्ह दिने कार्यक्रम रहेको छ र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निमित्त प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै मायाको चिन्ह हस्तान्तरण गर्नको निमित्त नेवाः देय् दबू धरान नगर समितिका अध्यक्ष मनोहर शाक्य, यस कार्यक्रमका व्यवस्थापक प्रदीप श्रेष्ठ र कार्यक्रम संयोजक लीलाबहादुर प्रधानज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको प्रस्तुति रहनेछ धरान 2 भानु क्लबको।
दर्शक महानुभाव, यो धरानमा बसोबास गर्ने नेवार समुदायले हरेक वर्ष यसरी धरानमा आफ्नो मौलिक नृत्य, यो लाखे नृत्य प्रस्तुत गर्ने र यस गर्ने काम गर्दै हुनुहुन्छ।
धन्यवाद मेयर साहबलाई हामी आयोजक समिति नेवाः देय् दबू धरान नगर समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब भाग्य समूह धरान 2लाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र अब एउटा टोली आइरहेको छ।
भानु लाखे क्लबलाई पनि हामी 6 मिनटको समय दिनेछौँ। आफ्नो समयभित्र यहाँले प्रस्तुति गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूलाई मूल्याङ्कनका लागि समय सुरु भएको जानकारी गराउँदछु।
लाखे समूहलाई धन्यवाद ज्ञापन गर्दै यहाँको संयोजकज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र यो मायाको चिनो वितरण गरिदिनु हुनको निमित्त नेवाः देय् दबू जिल्ला समिति सुनसरीका अध्यक्ष बसन्त कुमार श्रेष्ठज्यू। अबको प्रस्तुति नेवाः नृत्य रहने जानकारी गराउँदै अबको
दर्शक महानुभाव, यो चाहिँ धरानमा बसोबास गर्ने नेवार समुदायहरूको यो अत्यन्त लोकप्रिय लाखे नृत्य धरानको भानुचौकमा यसरी आज प्रदर्शन भइरहेको छ। मेयर उपमेयर दुईजनाले सम्बोधन गरिसक्नु भएको छ र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, यो एउटा मौलिक संस्कृतिभित्रको यो नृत्य हरेक वर्ष धरानमा प्रदर्शन हुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, जो जोलम्बा।
गाना सुरुवात गरिदिनको लागि अनुरोध गर्दछु।